सम्माननीय अध्यक्ष महोदय, म यो समयको पाबन्दीको कारणले गर्दा म सिधै विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। संविधानको धारा 114 बमोजिम सरकारले अध्यादेश ल्याउन सक्छ। यसपटक पनि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित अध्यादेश समेत 8वटा अध्यादेश सरकारले ल्याएको छ। अध्यादेशहरू संसद आह्वान भएपछि बसेको संसदको पहिलो बैठकमा टेबुल गर्नुपर्दछ, यो सरकारलाई जानकारी छँदैछ। यसरी ल्याइएका अध्यादेशहरू निश्चित समय सीमाभित्र सङ्घीय संसदका दुवै सदनबाट स्वीकृत नभएको अवस्थामा निष्क्रिय हुने व्यवस्था छ, यो पनि सरकारलाई भलिभाँति थाहा नै छ। यी अध्यादेशहरू जारी भएको प्रक्रिया, कन्टेन्ट, तिनका अन्तर्वस्तुका सन्दर्भमा म यहाँ विषय उठाइरहेको छैन। अध्यादेशहरू सभामा प्रस्तुत भएपछि, छलफलको प्रक्रिया सुरु भएपछि म आफ्ना भनाइ र धारणाहरू राखौँला नै। सरकारले राष्ट्रिय सभामा यी 8वटा अध्यादेशहरू टेबुल गरे पश्चात यही मिति 2083 जेठ 7 गते छलफल हुने र निर्णयार्थ प्रस्तुत हुने कार्यसूची रहेको थियो। सभाका माननीय सदस्यहरूलाई अध्यादेश उप सहमति नभएको अवस्थामा अस्वीकृतको सूचना दिनका लागि सूचित पनि गरियो। तदनुरूप मान्यज्यूहरूले अस्वीकृतको सूचना कारणसहित तोकिएको ढाँचामा विषयहरू सम्बन्धित ठाउँमा दर्ता पनि गर्नुभयो। तर यसैबीच जेठ 7 गते सभाको बैठक स्थगित गरियो, जुन दिन अध्यादेशहरू उप छलफल भई निर्णयार्थ प्रस्तुत हुने कार्यसूची रहेको थियो। एकातिर सभा सञ्चालनका लागि बिजनेस नहुने, हामी पटक पटक बैठकहरू स्थगन गर्ने, अर्कोतर्फ बैठकको कार्यसूचीमा चढेका, छलफलको क्रममा अगाडि बढिसकेका, प्रक्रिया अगाडि बढिसकेको, मैले प्रक्रिया यहाँ अगाडि बढिसकेको भन्ने सन्दर्भमा अस्वीकृतको सूचना दिने र त्यसको तयारी मान्यज्यूहरूले गरिसक्नु भएको थियो। यो प्रक्रिया अगाडि बढिसकेको थियो, छलफल भइरहेको थियो र यही बिच चाहिँ स्थगित गरियो। यो विरोधाभास भएन? एकातिर विषय नहुने, बिजनेस नहुने भनेर स्थगित गर्ने, अर्कातिर भएका एजेन्डाहरू, प्रस्तावहरू विथड्र गरेर संसद स्थगित गर्ने, यो खालको अवस्था छ। त्यसो भएको हुनाले यो अध्यादेशका सन्दर्भमा के कति कारणबाट अध्यादेश छलफल हुने दिन बैठक स्थगन गरियो, यी अध्यादेशहरू उप कहिले छलफल र निर्णय हुनेछन्, यो जनताको सरोकारको विषय पनि हो, यहाँ टेबुल भइसकेको विषय पनि हो, आम रूपमा चर्चा भएको विषय पनि हो। त्यसै भएको हुनाले मैले यहाँ विनम्रताका साथ अनुरोध गर्न खोजेको, कार्यव्यवस्था परामर्श समिति सभामा स्पष्ट जानकारी हुनका लागि नेपाल सरकार र सम्मान्य अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्कोतर्फ नियमावलीले शून्य समय, आकस्मिक समय, विशेष समय व्यवस्था गरेका छ र त्यहाँ मान्यज्यूहरूले मुलुकको परिस्थिति, आफ्ना स्थानीय समस्याहरू, राष्ट्रिय राजनीतिका विषयहरू, अर्थतन्त्रका बारेमा, विकासका सन्दर्भमा अनेक विषयहरूमा क्षेत्रगत, विषयगत, समष्टिगत विषयहरू राख्नुभएको छ, उठाउनु भएको छ। तर यी बेवारिसे भए, यी बेवारिसे भए। अहिलेसम्म एकजना माननीय मन्त्रीज्यू यो रोस्टममा उपस्थित भएर तिनलाई रेस्पोन्स गर्ने काम भएको छैन। त्यसो भएको हुनाले म अविलम्ब जोरदार माग गर्न चाहन्छु, नियमावली बमोजिम पनि यी विषयहरू 7 दिनभित्र प्रस्तुत भएका विषय उठाइसकेपछि नेपाल सरकारका तर्फबाट 7 दिनभित्र तिनप्रतिको रेस्पोन्स, जवाफ, स्पष्टीकरण के हो त्यो कुरा चाहिँ सरकारका तर्फबाट राख्न पर्ने थियो। तर यतिका दिनसम्म बित्दा 21, 20औँ यो चाहिँ बैठक 21औँ बैठकमा हामी चाहिँ यो अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले हामीले उठाएका विषयहरू यी बेवारिसे भए, यिनप्रतिको रेस्पोन्स राज्यले देखाएन। त्यति मात्र होइन, तिनको कार्यान्वयन स्टेज, कार्यान्वयनको अवस्था के छ, स्टाटस, त्यसको बारेमा पनि जनप्रतिनिधि संस्थालाई अद्यावधिक राज्यले गर्न गराउनु उसको धर्म हो, गराउनुपर्छ, अनि न त्यो जनताको बिचमा जान्छ। तर यहाँ त विषयहरू उठेनन्। त्यसो भएको हुनाले म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सभामा उठाइएका यी विषयहरू, समसामयिक विषयहरू, जनसरोकारका विषयहरूलाई सरकारको तर्फबाट अविलम्ब सम्बोधन होस्, तिनको यथोचित कार्यान्वयन होस्। यिनै कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य दुर्गा गुरुङ, समय 12 मिनेट। यसपछि मान्य सदस्य विष्णुबहादुर विक।